निम्ति सपना सजाएका हाम्रा भविष्यहरू सफल बनाउन भेला भएका छौँ आज हामी।
काठमाडौं महानगरपालिका वडा नम्बर 3 ले शनिबार टिलिङटार प्रहरी चौकी नजिकैको सेफ हस्पिटालिटीमा आयोजना गरेको सार्वजनिक सुनुवाई कार्यक्रममा वडा सदस्य शर्मिला परियारले यसरी वडावासीको स्वागत गरिन्। प्रश्न गर्न कार्यक्रम स्थलमा पुगेका जनसमुदायले उनको शैलीको त्यसैगरी तालीले अनुमोदन गरे।
साधुवाद, धेरै धेरै धन्यवाद।
सार्वजनिक सुनुवाईमा प्रश्नहरूको सामना गर्नुअघि उनीसहितका जनप्रतिनिधिमा कुनै डर या संशय थिएन, बरु विश्वासले भरिएका थिए। सार्वजनिक सुनुवाई लोकतान्त्रिक अभ्यासको एक महत्त्वपूर्ण अङ्ग हो, जसले सुशासन र विकास प्रक्रियालाई नागरिक मैत्री बनाउँछ। यो सरकारी वा सार्वजनिक निकायद्वारा गरिने खुला बैठक हो, जहाँ नागरिकहरू प्रत्यक्ष सहभागी भएर ती निकायका गतिविधि, तिनले कार्यान्वयन गरिरहेका कार्यक्रम र आगामी योजनामाथि खरो ढङ्गले प्रश्न उठाउँछन्, जिज्ञासा राख्छन्। तर हामी कहाँ निकै कम मात्र सार्वजनिक निकायले सुनुवाई गर्दै आएका छन्। मूलत काम नगर्ने निकाय वा व्यक्ति नागरिकका प्रश्नको सामना गर्नबाट डराउँछन् र उनीहरू सार्वजनिक सुनुवाई गर्नबाट पन्छिन्छन्। तर शनिबारको कार्यक्रममा वडाका प्रतिनिधिले वडावासीलाई गेटमा उभिएर हार्दिकतापूर्वक स्वागत गरे भने सेफ हस्पिटालिटीको खचाखच भरिएको हलको पोडियमबाट खुलेर प्रश्न गर्न आह्वान गरे।
पक्कै पनि आजको यो भेलाले हजुरहरूले सहीमा सही, गलतमा गलत भन्न सक्नुहुन्छ भन्ने पनि आशा राखेका छौँ।
कार्यक्रममा वडा सचिव देवकी ढुङ्गानाले वडाले आर्थिक वर्ष 2081-82 मा गरेका कामको विवरणसहित सार्वजनिक सुनवाईको महत्त्वबारे प्रकाश पारिन्।
सार्वजनिक सुनवाईले एकातिर वडा कार्यालयको यस आबमा सम्पन्न गरेका र आगामी आबको लागि महानगर र वडा कार्यालयले सोच विचार गरेका योजना कार्यक्रमको बारेमा नागरिक स्तरमा सूचना जानकारी प्रदान गर्दछ भने अर्कोतर्फ कर्मचारीहरूको वडाको सार्वजनिक जवाफदेहिता र उत्तरदायित्व सुनिश्चित गर्दै नागरिक मैत्री विकास र प्रशासन सुनिश्चित गर्दछ। तसर्थ आजको यस कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको बेहोरा निवेदन गर्दछु यहाँ समक्ष।
2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानले स्थानीय तहलाई थुप्रै अधिकार प्रदान गरेको छ। नेपालको संविधानको अनुसूची 8 ले स्थानीय तहलाई धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित 22 वटा अधिकार प्रदान गरेको छ। त्यसबाहेक अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूची पनि छन्। कार्यक्रममा सहभागी कतिपय बुझेका र जानेका वडावासीले स्थानीय तहको क्षेत्राधिकारमा केन्द्रित रहेरै आफ्ना कुरा राखेका छन् भने कतिपयले कार्यक्षेत्रभन्दा पनि स्थानीयले पाएका पीडा पोखेका छन्।
बर्खाको समय छ, चाहे केन्द्रले गरोस् चाहे स्थानीय निकायले गरोस्, अहिले यो जुन चक्रपथ विस्तारको क्रममा यो ढलको काम भइरहेको छ। बर्खाको समयमा त्यो ढलमा यदि पानी बग्छ, त्यो पानीले गर्दाखेरि यहाँ हिँड्ने मान्छेहरू हिँड्न सक्दैनन् र स्कुल छुट्टी हुने बेलामा बच्चाहरू हिँड्नलाई बाटोबाट हिँड्नुपर्छ। बाटोमा हिँड्दाखेरि गाडीले हान्ने डर, साइडबाट हिँड्न सक्दैन। यो जहाँसुकैबाट गरेको भए पनि त्यो ढल कहीँ जाम भएको हामीले सुनेका छौँ। त्यसको लागि वडा अध्यक्षज्यूले कहाँ कसरी समन्वय गरेर बर्खाको समयमा त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम गरियो भने त्यहाँ दुर्घटनाबाट बचिनेछ भन्ने म यहाँ वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु।
कार्यक्रमका धेरै सहभागीले वडाले गरेका विकास निर्माणका कामको मुक्त कण्ठले प्रशंसा गरेका छन्।
विगतमा हामीले घोषणा गरेको कर्णालीबाट, सुदूर कर्णालीबाट आज एउटा व्यवस्थित र सुगम अवस्थामा ल्याइ पुर्याइदिन यस वडाले गरेको अहम भूमिकाप्रति सबभन्दा पहिलो कुरा त यस वडा समिति परिवारलाई हार्दिक आभारसहित धन्यवाद दिने निर्णय हाम्रो टोल सुधार समितिको तर्फबाट गरेर हामी आएका छौँ। यसको लागि यहाँलाई धेरै धेरै हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु।
आर्थिक वर्ष 81-82 मा हामीले माग गरे अनुसारको हाम्रो झन्डै 80% काम हाम्रो माग चाहिँ पुरा भएको छ। जस्तै 380 मिटर बाटो पिच भएको छ। स्ट्रिट गार्डनिङ हामीले पिचिङको कम्पाउन्ड वालसँग सँगै हामीले गार्डनको माग गरेका थियौँ, त्यो पुरा भएको छ। सीसी क्यामेरा, स्ट्रिट लाइट र ब्लक बिछाउने कामहरू पुरा भएको छ।
कार्यक्रममा खेल क्षेत्रबाट प्रतिनिधित्व गरेकाहरूले खेल क्षेत्रको विकासका लागि विद्यालय तहदेखि नै जग बसाउनु पर्ने सुझाव दिएका छन्।
स्पोर्टको बारेमा पनि एउटा देशलाई समक्ष चिनाउने स्पोर्ट नै हो, किनभने हामीले टोललाई स्पोर्टसम्म पुर्याउने माध्यम पनि स्पोर्टबाटै मानिन्छ जस्तो लाग्छ मलाई। मेरो चाहिँ एउटा दुईवटा मात्रै धारणा के छ भने म दाइलाई, वडा अध्यक्ष प्रेम दाइलाई मैले के एउटा भन्न चाहन्छु भने स्कुलको ओलम्पिक प्रोग्राम, बच्चाहरूको सोसाइटी कसरी हामीले ब्लेम गर्ने, बच्चाहरूसँग अन्तर्राष्ट्रिय
250 भन्दा बढीको सहभागिता रहेको कार्यक्रममा 34 जनाले सभास्थलमै मजासँग आफ्ना कुरा राखे भने 50 भन्दा बढीले लेखेर बुझाए। विकास निर्माणका काममा खबरदारी गर्नुबाहेक उनीहरूको अर्को अभिष्ट त्यहाँ देखिएन। शिक्षा, स्वास्थ्य, खेलकुद, सडक, ढल, खानेपानी र गाउँटोलको सुरक्षाका विषयमा उनीहरूले वडाको ध्यानाकर्षण गराएका छन्। कार्यक्रमका सहभागीले राखेका जिज्ञासा र प्रश्नको उत्तर दिन पोडियममा उभिँदा वडाध्यक्ष प्रेम थापा पनि निकै विश्वस्त देखिन्थे। 2079 वैशाखमा वडाको नेतृत्वका लागि घर घर धाउँदै गर्दा नागरिकसँग गरेका प्रतिबद्धता पूरा गर्न वडा समिति अहोरात्र खटिएको उनले स्मरण गरे। 39 महिनाको अवधिमा आफ्नो टिमले गरेको कामबारे भन्नुभन्दा नगरको भ्रमण र अवलोकन गरेर अनुभव लिन र रिजल्ट हेर्न उनले आग्रह गरे।
व्यक्ति परिवर्तन भएपछि व्यक्तिको सोच परिवर्तन, व्यक्तिको सोच परिवर्तन भएपछि व्यक्तिले गर्ने कामको शैलीमा परिवर्तन। हामी भन्छौँ नि टिमवर्कमा विश्वास। धेरैलाई के पनि लाग्न सक्छ भने यो वडा अध्यक्ष भनेको त अझ मिठो भाषामा सम्बोधन गरेर कसैले वडाको राजा भन्नुहुन्छ, कसैले वडाको माया गरेर पिता भन्नुहुन्छ, कसैले सर्वसर्वै हो वडा अध्यक्ष भन्नुभएको छ। म यो सार्वजनिक सुनाइमा के भन्छु भने वडा अध्यक्ष केही होइन। वडा अध्यक्ष भनेको एउटा भुइँ मान्छे हो, जो भुइँबाट तपाईँहरूको मन र मत पाएर आज यो कार्यक्रममा यहाँहरूले दिनुभएको मन र मतको प्रतिनिधित्व हो। त्यसै कारण हामीले परिवर्तनको अन्तिम भन्न खोजेको परिभाषा के हो भने रिजल्टमा परिवर्तन, तपाईँहरूलाई प्रत्यक्ष अनुभूति हुने काम हामी गर्छौँ भनेर भनेका थियौँ। यो पनि यसको एउटा नतिजा हो। त्यसै कारण हामी परिवर्तनका संवाहक हौँ, यो कुरा बुझिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा आर्थिक वर्ष 2081-82 मा वडा कार्यालयले चालुतर्फ विनियोजन गरेको 1,94,96,000 मध्ये 1,57,87,000 तथा पुँजीगततर्फ विनियोजन गरेको 16 करोड 32 लाख मध्ये 10 करोड 8 लाख रुपैयाँ खर्च भएको जानकारी दिइएको छ। त्यस्तै आफ्नो कार्यक्षेत्र अन्तर्गत सम्पन्न भएका कामहरूबारे पनि वडावासीलाई जानकारी गराइएको छ। वडा समितिको निर्णयमा वडाले महानगर स्तरीय र वडा स्तरीय गरी दुई प्रकारका योजना र कार्यक्रम सञ्चालन गर्ने गर्छ।